बागमती प्रदेशको राजधानी रहेको हेटौँडाको मुख्य सडक विस्तारका लागि आज बिहानदेखि सडक सीमाभित्रका भौतिक संरचनाहरू भत्काउन सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले आज बिहानैदेखि जेसिबी प्रयोग गरेर हेटौँडाको मुख्य बजार क्षेत्रको 25 बाई 25 गज विस्तारका लागि भौतिक संरचना भत्काउन सुरु गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 10 राप्ती वडमा जेसिबी प्रयोग गरी भौतिक संरचनाहरू हटाउन सुरु गरिएको सडक डिभिजन कार्यालय हेटौँडाका गुरुप्रसाद अधिकारीले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातमाटेदेखि बुद्ध चोक हुँदै राप्ती खोला पुलसम्म तथा त्रिभुवन राजपथ अन्तर्गत बुद्ध चोकदेखि सामरी पुलसम्मको सडक खण्डमा सडकको मध्यभागबाट दायाँबायाँ 25 बाई 25 गजभित्र निर्माण भएका स्थायी र अस्थायी घर, टहरा तथा अन्य संरचनाहरू 15 दिनभित्र हटाउन सडक डिभिजन कार्यालय हेटौँडाले गत 5 मङ्सिरमा सार्वजनिक सूचना जारी गरेको थियो। तोकिएको समय सीमाभित्र धनीले त्यस्तो भौतिक संरचना नहटाएकाले कार्यालयले डोजर प्रयोग गरेर संरचनाहरू हटाउन थालिएको प्रमुख अधिकारीले बताए। सडक खाली गराउने क्रममा स्थानीयबाट अवरोध हुन सक्ने सम्भावना रहेकाले सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ।